कुलमान घिसिङ एमसीसी को बारे बोल्दा नयाँ टुइस्ट। Katha Today, everything, everyone has a story. पछिल्लो समय अमेरिकाको मिलिनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसीसी को खुबै चर्चा अनि विरोध आफ्नो हिसाबले भइराखेको अवस्था छ। एमसीसीलाई नेपालमा भित्र्याउने कि नभित्र्याउने भन्ने विवाद चुलिँदै गर्दा सामाजिक सञ्जाल होस् या विभिन्न चोक अनि चिया पसलमा यसको प्रसङ्ग ननिस्कने ठाउँ नै छैन। देश विकासको लागि चाहिने असाध्यै ठूलो लगानी मध्ये यस्ता इन्भेस्टमेन्टले राम्रै छाप छोड्ने गर्छ। तर एमसीसीले गर्दा जापान, दक्षिण कोरिया, फिलिपिन्स, कतार लगायतका देशमा अमेरिकन सेनाको प्रत्यक्ष सरोकार रहने अभ्यास भएकोले यो गलत हो भन्छन् पूर्व माओवादीका केही सांसद, नागरिक अगुवाईहरू र विपक्षका केही नेताहरू। हुन त एमसीसी को विषयमा नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नै अहिलेसम्म सार्वजनिक रूपमा समर्थन वा विरोधमा बोलेका छैनन्। गृहमन्त्री रामबहादुर थापा बादल नै एमसीसीलाई यथास्थितिमा पारित गर्नु हुँदैन भन्छन्। साझा पार्टीका रविन्द्र मिश्रले एमसीसी को सपोर्ट गरिरहँदा एमसीसीलाई नेपाल भित्र्याउने भन्ने गृहकार्य चल्दाका बेला प्रधानमन्त्री रहेका बाबुराम भट्टराई पनि यस विषयमा मौन नै बसेका छन्। अर्का जुझारू सांसद अनि कांग्रेसी नेता गगन थापा पनि एमसीसी विषयमा केही बोलेका छैनन्। आफ्नो पार्टीले विरोध गरिरहँदा केही पनि कुरा गगन थापाबाट नआउनु पार्टीको पक्षमा नै उनी रहेको बुझिएको छ। धेरै नेताहरू फरक मतमै रमाइरहेका बेला धेरै नेपालीहरू आफूहरूलाई अन्धकारबाट उज्यालो दिलाएका कुलमान घिसिङको प्रतिक्रियाको प्रतीक्षा गरिरहेका छन्। विक्रमसम्म 2073 देखि पूर्ण रूपमा देशलाई झिलिमिली बनाएका कुलमान घिसिङ जनताले मानेका व्यक्ति मात्र होइनन्, यस एमसीसी परियोजनामा सिधा सम्बन्ध राख्ने पोजिसनमा पनि छन् उनी। उनलाई यस सम्बन्धमा केही बोलिदिन मिडियाबाट आग्रह पनि भएको हो, तर उनले अहिले केही नबोलौं भन्ने प्रतिक्रिया दिइरहेका छन्। उनको आशय छ कि यस्तो बेला सही कुरा बोल्दा पनि विवादमा पर्ने गरिन्छ। एमसीसीमा उनले कसरी सिधा सम्बन्ध राख्छन् भन्दाखेरि एमसीसी को मुख्य परियोजना मध्ये नेपालको विद्युत विकास पहिलो नम्बरमा आउने गर्छ। एमसीसीमा पर्ने 50 करोड डलर अनुदानको ठूलो हिस्सा खर्च हुने भनेको प्रसारण लाइनमा हो, जुन लप्सीफेदीबाट भारतीय सीमाको सुनवल भन्ने ठाउँसम्म हुनेछ। प्रसारण लाइन भनेपछि विद्युत प्राधिकरण र विद्युत प्राधिकरणका कार्यकारी निर्देशकको भूमिका एमसीसीमा नहुने कुरै भएन। एमसीसीको परियोजना छनौट र सम्झौतासम्म सक्रिय योगदान दिएका कुलमान पूर्वदेखि पश्चिमसम्म प्रसारण लाइन विस्तार गर्ने सपना र सोचमा छन् र प्रसारण लाइन नै सुरक्षित विद्युत विस्तारको लागि अत्यावश्यक पूर्वाधार हो। एमसीसी ठिक कि बेठिक भन्ने दोधारमा धेरै नेपालीहरू रहिरहँदा कुलमान घिसिङको एक अभिव्यक्तिले ठूलो मान्यता राख्ने गर्छ। यहाँनिर सम्झौताको पूर्ण पाठ अध्ययन मात्र होइन, यसलाई बुझेका र राम्रो नराम्रो भन्ने पक्ष महसुस गरेका कुलमान घिसिङ राजनीतिक नेतृत्व बोलिरहेका बेला नेपाल सरकारको एक कर्मचारी किन बोल्ने भन्ने सोचमा पनि हुन सक्छन्, तर पनि उनको एक भनाइले एमसीसीमा नयाँ टुइस्ट आउन सक्छ।
उल्लङ्घन गरेको छ उसलाई कानुनी कारवाही होस्, उनीहरू कानुनी कटघरामा उभिउन्, होइन भने जनताको स्वतन्त्र अधिकार खोज्ने अधिकार छैन। त्यही भएर म तमाम युवा साथीहरूलाई भन्छु, यहाँ आएर सिग्नेचर गरिदिनुहोस्। तपाईँको एउटा सिग्नेचरले यो देश भोलि बच्न सक्छ। नेपाली बन्नुहोस् पहिला, पार्टीको कार्यकर्ता भोलि बन्नुहोला, पार्टी सही छन् भोलि गर्नुहोला, नेपाली बन्नुहोस्। नेकपाका साथीहरू भन्छन् बेला बेला अमेरिकी साम्राज्यवाद मुर्दाबाद। कहाँ गयो तिम्रो त्यो अमेरिकी साम्राज्यवाद? आज हिजो भनिसक्नुभयो प्रचण्डले, पुँजीपतिले क्रान्ति सफल पारे, सर्वहारा बेकारमा मरे भन्नुभयो। त्यसैका लागि छौ भने अझै पनि प्रचण्डका कार्यकर्ता भएर अगाडि पछाडि हिँड्छौ भने तिमी मान्छे होइनौ, पशु हौ। पशुसँग अबदेखि हामी कुरा गर्दैनौँ। त्यही भएर आग्रह छ, यो क्याम्पेनलाई साथ र सहयोग गर्नुहोस्। नेपालका प्रत्येक जिल्लाबाट सुरु भइरहेको छ। आज सुनसरीबाट सुरु भएको छ, मोरङबाट सुरु हुँदैछ, झापाबाट सुरु भइसकेको छ, चितवनबाट भइरहेको छ, हेटौडाबाट सुरु हुँदैछ, पोखराबाट सुरु हुँदैछ, त्यसपछि गएर तपाईँको आएर कैलालीबाट सुरु भइसकेको छ, दार्चुलामा सुरु भइसकेको छ, कञ्चनपुरमा सुरु भइसकेको छ, र बुटोलमा सुरु भइसकेको छ। काठमाडौँका प्रत्येक ठाउँमा र विदेशका 15वटा देशमा आज व्यापक सुरु भइरहेको छ। र विदेशमा रहेका प्रत्येक साथीहरूले सिग्नेचर गरेर फोटो खिचेर नेपाल पठाउनुहोस्, तपाईँको सिग्नेचरको हामी मूल्याङ्कन गर्छौँ। त्यस्तै गरेर भोलि हामी तपाईँलाई भोट हाल्ने अधिकार निषेध गर्छौँ अनि यी दलालहरूलाई पाखा लगाउँछौँ हामी। र आग्रह गर्न चाहन्छु तपाईँलाई, एउटा मात्रै भोट हालेर 36 लाख भोट ल्याएर यी गरे 2/3 रे, भोटभित्र हाले हो कि हाले होइन कसैले हेर्न पाउँदैन। तर यो सिग्नेचर प्रष्ट देखिन्छ, हेर्नुहोस् त पछाडि, यो जनताको भोट हो, यो भोटको विरुद्धमा यो सरकार जान सक्दैन लोकतन्त्रमा। तर लोकतन्त्र कहाँ छ त? यहाँ प्रचण्ड तन्त्र, केपी तन्त्र, शेरबहादुर देउवा तन्त्र छ। र शेरबहादुर देउवा र प्रचण्ड तन्त्र पनि जे गरे पनि हुन्छ। त्यही भएर आग्रह गर्न चाहन्छौँ, देश विदेशमा रहेका सम्पूर्ण युवा साथीहरू साथ र समर्थन गर्नुहोस्। एमसीसी खारेज गरौँ। एमसीसीलाई पैसा पुग्दैन भने प्रधानमन्त्री कार्यालय खड्गप्रसाद ओलीले गर्ने खर्च 40% कटौती गर्नुहोस्। एनसेलको 152 अर्ब रुपैयाँ उठाउनुहोस्। भाटबटनी र तपाईँको विनोद चौधरी लगायतका ठुल्ठुला करदाताले अरबौं कर छलेका छन्, तिनलाई घोग्रे ठाक लगाएर कर तिराउनुहोस्। त्यति मात्र सक्नुहुन्न भने बेरुजो मात्र 6 खर्बको हाराहारीमा छ, 6 खर्बको 10% बेरुजो फर्च्यौट गर्नुहोस्। तपाईँको 10% बेरुजो फर्च्यौट गर्नु भने 66 अर्ब आउँछ, तपाईँको जम्मा 60 अर्ब। अझ त्यति गरी पैसा पुगेर त्यसरी आउँदैन भने नेपालका सरकारी कर्मचारी र जनप्रतिनिधिले मात्रै यो आर्थिक वर्षमा 9 खर्ब 57 अर्ब रुपियाँ खर्च गर्दैछन्। त्यसको 10% मात्र कम गर्नुभयो भने 97 अर्ब आउँछ। 10% पर्दैन, 7% मात्र कम गराएर तपाईँको यहाँभन्दा बढी पैसा आउँछ। त्यति गरेर पनि त्यो पैसा आएन भने भिख माग, हामी भिख दिन तयार छौँ। सरकारले एउटा एजेन्सी बना, प्रत्येक गाउँपालिका नगरपालिकामा नागरिकको देश विकास गर्नु पर्यो, हजार हजार रुपियाँ हाल भन, मान्छेले 10,000 हाल्छ, 5,000 हाल्छ। विदेशमा बसेका प्रत्येक नागरिकले पैसा दिन्छन्, तर त्यो पैसा तिमीहरूले सुक्न पाउँदैनौ। एमसीसी नेपाल आयो भने 2 देखि 3 खर्ब पैसा यी पार्टीका नेतालाई आउँदैछ। अनि कार्यकर्ता छन् अहिले 8 लाख त नेकपाका कार्यकर्ता छन् रे, 4 लाख काङ्ग्रेसका छन् रे, जो काम पनि गर्दैनन् बिहान बेलुका, सिर्फ पार्टी पार्टी भन्दै दौडिन्छन्। 8 + 4 कति भयो? 12 लाख। 2-3 लाख अरूका भन्नुहोस् 15 लाख। 15 लाख कार्यकर्ता पाल्नु छ, अमेरिकाले डोनेसन दिन्छ, त्यही डोनेसनबाट उनीहरूले पैसा उठाएर कार्यकर्ता पाल्नु छ। नेकपाका त के भन्नु, प्रत्येक ठाउँमा एनजिओ छन्, ती एनजिओ सबै अमेरिकाले डोनेट गर्छ। ती एनजिओमा काम गर्ने मान्छे पार्टीका कार्यकर्ता भाइहरूलाई दिँदैनन्। अब अमेरिकाको विरोध गर्यो भने एनजिओको डोनेसन रोकिन्छ, डोनेसन रोकियो भने खड्का ओलीले वडा सदस्यको चुनाव जित्दैनन्। अनि त्यही भएर यो गर्दैछन्। डोनेसन अमेरिकाको युएसआइडीको रोकिन्छ, शेरबहादुर देउवा लगायत आर्जु देउवाहरू बिचरा सडकमा आउँछन्, भिख माग्छन्, कमाइ त केही छैन यिनीहरूको, त्यही भएर यसलाई गर्दैछन्। त्यही भएर म युवा नेता गगन थापा, विश्वप्रकाश शर्मा, नेकपाभित्र भएका वरिष्ठ वरिष्ठ युवा नेता साथीहरूलाई आग्रह छ, यो देश बेच्दाखेरि तिमीहरूले आज सुतेर बस्छौ भने अब आउने चुनावमा जनताले तिमीहरूलाई घोग्रे ठाक लगाउनेछन्, त्यतिखेर तिमीहरूलाई चेदोस्। र म सबै नागरिकलाई भन्छु, यो एमसीसीको सपोर्ट गर्ने जति पनि युवा नेता छन् यिनीहरूलाई एउटा भोट पनि नदिनुहोस्, नेपालको कुनै पनि ठाउँमा कार्यक्रम गर्न नदिनुहोस्, यी दलालहरूलाई लखेट्नुहोस्। होइन भने नेपालको प्रत्येक ठाउँमा यो एमसीसीको सम्झौता गर्ने युवा नेतालाई प्रश्न सोध्नुहोस्। ल शेरबहादुर देउवाले त गर्लान्, केही फरक पर्दैन, मर्नै लागिसक्यो, कति वर्ष बाँच्लान्, ठिकै छ, 10-12 वर्ष चलिहाल्छ, चल्दैछ भनेर बस्लान्। खड्का ओली आज हो कि भोलि हो? प्रचण्डको पनि हालत त्यस्तै छ। तर गगन थापा के गर्दैछन्, रविन्द्र मिश्र के गर्दैछन्? विश्वप्रकाश शर्मा सानो बिपीले अमेरिकन साम्राज्यवादलाई नेपालमा छिराउँछ। बिपीको नाम नलिन विश्वप्रकाशलाई अनुरोध छ, बिपी तपाईँ जस्ता घटिया थिएनन्। त्यही भएर आग्रह छ, ती युवा नेता भोलि यो देश बनाउनु पर्छ, कहाँ जान्छौ? अब अमेरिकाले यसरी एमसीसी ल्याउँदासम्म घर सुतेर बस्छौ, तिमी मौन समर्थन गर्छौ, भोलि नेपाली जनताले तिमीलाई लात लखेट्दैनन्। त्यही भएर आग्रह छ, आज जो जसले एमसीसी गरेका छन्, चुनाव आउँदैछ, एकजना नागरिकले तिमीलाई भोट नहाल्नुहोस् कृपया। तपाईँलाई आग्रह छ, बल्ल यिनीहरूको दिमाग खुल्छ, होइन भने।
यिनीहरूलाई आनन्द छ। फेरि 12 लाख 13 लाख कार्यकर्ता छन्, कार्यकर्ताले भोट हालिहाल्छ, जितिहालिन्छ। ती कार्यकर्तालाई आग्रह छ, तपाईँ नेपाली बन्नुहोस्, नेपाली बन्नुहोस्, एमसीसी को खारेज गरौँ। सुर्खेतमा गरेको हरकतको हामी घोर भर्त्सना गर्दछौँ र एमसीसी देशैभरि आज चलिरहेको छ र प्रत्येक नागरिकले यो जो जो मान्छे तपाईँको एमसीसी को लागि तपाईँको हस्ताक्षर गर्न छुट्नु भएको छ, तपाईँ सामाजिक सञ्जालमा गएर Gyanendra Sai fan club, Gyanendra Sai, Gyanendra Sai MCC खारेज गरौँ भन्ने अभियान अनि जति पनि हाम्रा अभियन्ताको नाम र कन्ट्याक्ट नम्बर छोडेका छौँ उनीहरूको फेसबुक पेजमा गएर तपाईँले मजाले फोटो खिचेर लेखेर पठाउन सक्नुहुन्छ। चाँडै हाम्रो एउटा एप पनि लन्च हुँदैछ। एप लन्च भयो भने हामी डिजिटल सिग्नेचरलाई पनि हामी भ्यालिड गर्छौँ। हामी प्रत्येक ठाउँबाट उठिरहेका छौँ, सडक सडकमा लडिरहेका छौँ आज, किनभने भोलि अफगानिस्तान बन्न नपरोस्, भोलि लिबिया बन्न नपरोस्। लिबिया कति राम्रो थियो थाहा छ? मुअम्मर गद्दाफीको पालामा स्वास्थ्य फ्री, शिक्षा फ्री, G20 भन्छ, G7 भन्छ, विश्वका सबभन्दा धनी मुलुकभित्र पर्छन् तिनीहरू। लिबिया G20 मा पर्थ्यो, थाहा छ तपाईँलाई? लिबिया G10 मा पर्दै थियो, विश्वको धनी मुलुकभित्र पर्थ्यो। त्यहाँका नागरिक स्वास्थ्य र शिक्षा फ्रीमा पाइरहेका थिए। अमेरिका घुस्यो, ठोक्यो लिबियाको गद्दाफीलाई। आज लिबियनहरू शरणार्थी भएर अर्काको देशमा भिख मागेका छन्। ए काङ्ग्रेसका कार्यकर्ता साथीहरू हो, ए नेकपाका कार्यकर्ता साथीहरू हो, लिबियाका जनता जसरी आज भिख मागेर शरणार्थी शिविरमा बसेका छन्, तपाईँका यी बिल्डिङहरू भोलि ध्वस्त हुन्छन् र त्यही शरणार्थी शिविरमा बस्ने दिन नआओस् भनेर हामीले सुरु गरे अभियान हो। तपाईँ सादर समर्थन दिनुहोस्। जसले मदन भण्डारीलाई मान्छ, जसले पुष्पलाल श्रेष्ठलाई मान्छ, ती सबैले समर्थन गर्नुपर्छ। जसले तपाईँको बीपीलाई मान्छ, जसले किशनजीलाई आदर्श मान्छ, ती गणेशमान र किशनजीलाई मान्छ, सबैले समर्थन गर्नुपर्छ। जसले शेरबहादुर देउवालाई मान्छ, जसले पूर्व आतंककारी प्रचण्डलाई मान्छ, जसले तपाईँको आएर खड्ग प्रसाद ओलीलाई मान्छ, तिनीहरूलाई देशबाट लखेट्नुहोस्। अब होइन भने यो देशमा बाँच्ने अधिकार छैन। र स्वतन्त्र नागरिकले मात्र पुग्दैन, सबै एकजुट बनाऊ। पार्टी गतिला छन्। मदन भण्डारी त्यत्तिकै मर्या होइनन्, किशनजी त्यत्तिकै रोएर बस्या होइनन्, आँखाबाट आँसु झारेका किशनजी हुन्। र विश्वेश्वर प्रसाद कोइराला आफ्नो मृत्युवरणसम्म जेलमा त्यत्तिकै बस्या होइनन्। यिनीहरूको सपना आज भोलि यिनको नाम लगेर राजनीति गरेर व्यापार गर्दैछन्। यी व्यापारीलाई खारेज गर्नुहोस् र स्वतन्त्र नागरिक बन्नुहोस् र एमसीसी विरुद्धको हस्ताक्षर अभियानमा साथ र सहयोग गर्नुहोस्। देशैभरि भएका प्रशासन र प्रहरी साथीहरूलाई आग्रह गर्न चाहन्छौँ, प्रहरी साथीहरू हाम्रो कार्यक्रमलाई अवरोध नगर्नुहोला। यदि तपाईँले अवरोध गर्नुभयो भने अफगानिस्तानका पुलिसले आज अमेरिकन सेनाले लात्तीले हान्छ, अफगानिस्तानको पुलिस तल बसेर स्यालुट हान्छ। त्यो दिन भोलि आउला, होसियार हुनुहोस्। हामीलाई साथ र समर्थन गर्नुहोस् र एकजुट भएर एमसीसी खारेज गरौँ। सबैलाई म जाँदा जाँदै भन्छु, जय नेपाल। आवाज आएन, जय नेपाल। सबै साथीहरूलाई आग्रह छ, एमसीसी खारेज गरौँ, देश समृद्धतिर बनाऊ। हामीले सुरुवात नगरे कसले गर्ने? हस्, धन्यवाद।